गोर्खाको गण्डकी गाउँपालिकाका केही ओडामा किसानहरूको स्वास्थ्यमा समस्या देखिएपछि कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले यसबारे अध्ययन गर्न 5 सदस्यीय समिति गठन गरेका छन्। गण्डकी गाउँपालिकामा अत्यधिक विषादी प्रयोगका कारण किसानहरूमा क्यान्सर लगायतका गम्भीर स्वास्थ्य समस्याहरू देखिएको रिपोर्ट सार्वजनिक भएपछि मन्त्री अधिकारीले वरिष्ठ बाली संरक्षण अधिकृत मनोज पोखरेलको नेतृत्वमा यो समिति गठन गरेका हुन्। गण्डकी गाउँपालिकाका 61 किसानमा क्यान्सर र 15 किसानको मृगौला फेल भएको तथ्याङ्क सार्वजनिक भएपछि विषादीको अत्यधिक प्रयोग यसका लागि जिम्मेवार रहेको आशंकामा यस विषयमा थप अध्ययन र अनुसन्धान गर्न प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रीय वरिष्ठ बाली संरक्षक अधिकृत पोखरेलको संयोजकत्वमा यो कार्यदल गठन गरिएको हो। समितिमा वरिष्ठ वैज्ञानिक डाक्टर काशीनाथ चिलुवाल, खाद्य अनुसन्धान अधिकृत रिजन कार्की, बाली संरक्षक अधिकृत विवेक सुनार र माधव भट्ट सदस्यका रूपमा सहभागी छन्। गण्डकी गाउँपालिका गोर्खामा देखिएको विषादी दुरुपयोग सम्बन्धी समस्या अध्ययन गर्न र समाधानका उपायहरूको प्रतिवेदन पेश गर्न 2081 भदौ 11 गतेको आकस्मिक बैठकको निर्णय अनुसार 5 सदस्यीय कार्यदल गठन गरिएको हो। समितिलाई गण्डकी गाउँपालिकाका प्रभावित क्षेत्रमा पुगेर वास्तविक अवस्थाको मूल्याङ्कन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ।